भएको छौँ। गाइस, हेर्नु होला, यहाँ गाडी फसेछ यो। गाइस, बाटो हेर्नु है।
मम्मी।
ताप्लेजुङ जाने पुल चाहिँ भत्केर यहाँ यस्तो बिजोग भएको छ।
सो गाइस, हाम्रो चाहिँ यहाँ खानेकुरा रेडी हुँदैछ।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. म चाहिँ सपना देली। सो सबैजनालाई गुड मर्निङ। सो म चाहिँ बिहान बिहानै आज कति बजी भने 5 बजी भ्लग स्टार्ट गरिरहेको छु, भिडियो स्टार्ट गरिरहेको छु। सो अनि हामी चाहिँ अब ताप्लेजुङको यात्रा सुरु हुन आँटेको छ होइन। अनि हामी चाहिँ बाइकमा जाने हो नानीसँग होइन, अरू चाहिँ गाडीमा गइसक्यो। अनि त्यसपछि म आधी बाटोसम्म चाहिँ बाइकमा जान्छु, त्यसपछि चाहिँ गाडीमा जान्छु। सो अब हामी चाहिँ यहाँ घरबाट हिँड्न आँटेको छौँ। अहिले चाहिँ हामी यहाँ बस स्ट्यान्ड होइन, यो बस स्ट्यान्डमा छौँ हामी चाहिँ। अब यहाँबाट हिँड्न आँटेको, भाइहरू चाहिँ उता ट्याक्सीमा छन् उता पर। सो हामी चाहिँ यहाँबाट अब हिँड्न आँटेको छौँ। यता मेरो हस्बेन्ड हुनुहुन्छ, यता मेरो छोरा, अनि म चाहिँ छु यता। गाइस, हामी चाहिँ अहिले मूलघाट पुगेर यहाँ अब यहाँ खाजा खानुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ यहाँ आइपुगेर बसेको छौँ हामी चाहिँ। सो अब यहाँ खाजासाजा खाने, अनि भाइहरू पनि आउँदैछन् ट्याक्सीमा। सो हामी चाहिँ अलि अगाडि हिँडेको थियौँ, अनि हामी यहाँ आइपुग्यौँ। अब उनीहरू आउँदैछन्, अनि त्यसपछि खाजासाजा खाएर फेरि हिँड्छौँ। सो गाइस, हाम्रो थुक्पा चाहिँ आइसकेको छ। हामीले चाहिँ खाजा थुक्पा खान आँटेको छौँ। मेरो छोराको लागि अन्डा आइरहेछ, अन्डा फुटाइदिनु। सो हामी चाहिँ यहाँ थुक्पा खान आँटेको छौँ है त। सो गाइस, हाम्रो भाइहरूको ट्याक्सी चाहिँ उयो हो, आउँदैछ। बिचराहरूलाई पर्मिट आयो आएन, आइपुग्यो फाइनल्ली भाइहरूको ट्याक्सी पनि।
सो गाइस, हामी चाहिँ अहिले यहाँ बिच बाटोमा आएर बसेको छौँ एकछिन। हेर्न सक्नुहुन्छ, मजाले घाम लागिरहेछ यहाँ चाहिँ। कोही ठाउँ चाहिँ डोममा छ, कोही ठाउँ चाहिँ घाम लागिरहेको छ होइन। यस्तै छ साथीहरू। खाना चाहिँ कहाँ खाने हो?
अहिले पर खाने, म्याङ्लोङ खाने।
हँ? कस्तो राम्रो मौसम। रोकेको? हँ? किन? ऊ यहाँ तल के बजार हो?
हेर न कस्तो दामी त्यो अहिले निस्किँदै जाने बजार।
कस्तो राम्रो देखेको है गाउँ। भिडियो गर्दैछु त म चाहिँ। सो गाइस, हेर्न सक्नुहुन्छ कस्तो राम्रो पहाड। हामी त पहाड आइपुग्न लाग्यो। ए तर जिउ दुखेर चाहिँ सास जान आँटिसक्यो होइन। सो हामी अब ऊ यहाँ तल देखिँदै गरेको यो बजार, त्यहाँ हुँदै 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 जानुपर्ने हुन्छ। ऊ पर त्यो पारी देखेको रोडबाट पनि जाने हो र? हँ?
त्यो होइन रहेछ।
हँ?
त्यो होइन।
के?
त्यो रोड होइन हाम्रो यतापट्टि जानु।
उयो तलको होइन?
खोला तरेर माथि चाहिँ लग्छ।
हेर्नु होला। लु लु कुद्यो कुद्यो। म चाहिँ यस्तो थर्किन्छ नि त यस्तोमा। अनि म चाहिँ हिँड्दै हिँड्दै नानी बोकेर यता बरु अलिकति भए पनि धेरै त हिँडेको छैन, उहीँदेखि मात्रै हिँडेको हो। र भए पनि यतिमा नि कति जिउ दुख्छ होइन साथीहरू। बरु हिँड्ने हो, एक्सर्साइज पनि हुन्छ नि त होइन। त्यही भएर हिँड्दैछु म यहाँ। गाइस हेर्नु होला, यहाँ गाडी फसेछ यो हिलोमा चाहिँ गएन छ नि हौ, यस्तो बिजोग भएको छ हाम्रो यहाँ। गाइस बाटो हेर्नु है, यहाँ हेर्नु न बाइकको बिजोग त्यस्तै यस्तो हिलो छ नि, गाडीको हालत बेहालत भएको छ, यस्तो बाटो छ नि। अब पिच आउन आँट्यो अरे, तर उहाँ तलसम्म नै रहेछ, पिच आउन आँटेको छ। यत्रो बेर चाहिँ पिचमा हिँड्यो, त्यहाँ माथि अलिकति फेरि थियो 10-15 मिनट। यस्तो पहिरोले बाटो बिगारेर नि बेहाल भएको छ यहाँ, हिँड्नाले मरियो नि हौ गाइज। इस हामी यता आमा छोरा चाहिँ हिँड्दैछौँ, उसको बाबा उपर जाँदै हुनुहुन्छ, एउटा दाइ पनि हुनुहुन्छ। त्यो दाइ चाहिँ बिचरा हेर्नु न त्यहाँ बिचोक दाइको मेरो बुढोको। साथीहरू हामी चाहिँ नि ऊ पारी पुग्नुपर्छ फेरि, हेर्नु त थोरै छ त हिँड्न। बिचरा त्यो अघिको गाडी खसी बोका लिएर हिँडेको रहेछ, फसेछ गाडी, गएन छ। हो के गर्नु, हेर्नु न बिजोक। ऊ पारी पुग्नुपर्छ हामी त रोड हेर्नु है ल, म देखाउँछु तपाईँहरूलाई। ऊ त्यो रोडमा पुग्नुपर्छ, ऊ तल देखिँदै गरेको। कहिले पुग्नु यो बाटो हेर्नु त, हामी त आज कति बजी पुगिन्छ होला घर साथीहरू।
सो गाइस अहिले चाहिँ हामी यहाँ खाजा खान ओर्लेको छौँ। यस्तो डेन्जर गाह्रो भयो अनि हामी चाहिँ खाजा खानु पऱ्यो भनेर यहाँ होटलमा खाजा खान आँटेको छौँ अहिले चाहिँ।
कस्तो भइरहेछ यात्रा? दामी भइरहेछ। हाम्रो खाजा चाहिँ आएको छ अहिले। किन रोको? ताप्लेजुङ जाने पुल चाहिँ भत्केर यहाँ यस्तो बिजोग भएको छ। यहाँबाट तर्नु परिरहेछ माथिको पुल भत्केर। आम्मा। के गर्नु गाइस, यहाँ चाहिँ लाइन लाग्ने कार्यक्रम भइरहेको छ। लाइन हो, अहिले पठाइदिन्छ उपरबाट। यहाँ चाहिँ लाइन भाइ लाइन रहेछ गाइस।
हामी अनि छिर्छौँ पर भारी र त अनि हामी छिर्छौँ।
ल ल ल, बाइक लड्यो।
कहाँ अड्क्यो नि फेरि? हेलमेट चुट्टिन्छ, फर्किनुपर्छ ल। के गरेर लडायो?
ओ गाह्रो रहेछ गाइस। फेरि अड्क्यो है, यत्रो लाइनमा बसिरहेको छु हामी। त्यहाँ अड्क्यो, यही पुल पनि जाला जस्तो छ। हेर्नु न, यहाँ यस्तो राम्रो बाटो बनाएको रहेछ कि यस्तो है। पहिला हामी हिँड्दा यो यस्तो हिलो हिलो दुलै दुलो हुन्थ्यो होइन। यस्तो राति भएको छ होइन। यस्तो म चाहिँ यो पार्टीमा बस्थेँ पहिला, अहिले चाहिँ केही पनि देखेको छैन साथीहरू। हेर्नु हाम्रो घर गाउँ चाहिँ होइन। अनि सो गाइस, अहिले चाहिँ हामी यहाँ पालुङ्गा चोक भन्ने ठाउँमा पुग्न आँटेको छौँ होइन। राति भइसकेको छ, भिडियो पनि अब राम्रो देखिँदैन नि त होइन। अनि अब चाहिँ हामी घर पुग्नलाई समथिङ त्यस्तै आधी घन्टा जति लाग्छ होला, धेरै चाहिँ लाग्दैन होइन। सो घर पुग्न पुग्न आँट्यो। सो गाइस, पालुङ्गा चोक भन्ने ठाउँ चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। ए राम्रै रहेछ त हौ बाटो। आम्मामा, पहिला यस्तो डेन्जर थियो है बाटो।
आउनै नपऱ्यो। केटी किन लानु कि
यहाँबाट होइन परबाट लैजाउँ होला हौ। सब बाटो चाहिँ
यस्तो राम्रो हुँदो रहेछ।
ए दामी रहेछ नि बाटो। अनि ए आम्मामा। नमस्ते मम्मी।
भाग्यमानी हुनु,
छोरा पनि जैको ढोक्ने। अनि
भाग्यमानी हुनु। अनि तिमी पनि ढोका त, ए तिमी पनि ढोका एकछिन।
नमस्ते गर। हजुरआमालाई जिउवा गर ल।
भाग्यमानी। ए आउनु त यता, यता आउनु न, ए आउनु न, ए पैसा दिने नि मेरो नानीलाई।
गरिराखे।
ए कति ज्ञानी हो, कति ज्ञानी हो है, पैसा लिएर जाने।
हजुरआमा त एक्साइटेड हुनुहुन्छ नि त आज नाति भेटेर। हाम्रो मम्मीलाई चाहिँ यस्तो गाइस, मैले 1.5 वर्षपछि अस्ति यो नानी जन्मिँदा जानुभएको थियो मम्मी।
ए ए ए मम्मी के भन्दै हुनुहुन्छ?
अनि सो अहिले 16-17 महिना भयो है मम्मी, 16 महिना जति भयो मम्मीलाई भेटेको। म एकदम एक्साइटेड छु मम्मीलाई भेटेर, खुसी छु, ह्याप्पी छु।
ह्याप्पी छु। अनि उपर हेर त।
अनि मेरो बहिनी पनि छ क्यामेराम्यान हो। मेरो बहिनी चाहिँ, मेरो छोरा, मम्मी, म, हामी चाहिँ आज फाइनली भेट भएको छौँ।
ल
यता चाहिँ मेरो बहिनी लजाउँछ नि हौ यता। ल ल ल ल ल, खुसी हुनुहुन्छ होइन नातिलाई भेटेर?
यति खुसी छु नि हौ म चाहिँ, यति खुसी छु नि हौ मेरो नातिलाई भेटेर।
नाति नै मान्दैन,
धेरै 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 भन्दा धेरै। तर नाति अलिक दुब्ली रहेछ, दुब्ले छ,
भात खान दिएनन् भनेको।
धुन धुन दिएनन्, मामा पनि दिएनन् हो, मामा पनि दिएनन्।
ल ल ल ल ल। सो गाइस, हामी चाहिँ आइपुग्यौँ। अनि यस्तै भयो हाम्रो भिडियो चाहिँ।
अनि अहिले त मम्मी खुटी पुगेको छ त।
अब
हामी चाहिँ यहाँ ठुलो मम्मीलाई नमस्ते गर्दैछौँ। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँले पनि नमस्ते गर्दै हुनुहुन्छ।
म यताबाट पनि नमस्ते टक्राउन चाहन्छु। नमस्ते ठुलो मम्मी।
नमस्ते नमस्ते भाग्यमानी।
कति वर्ष पछिको हाम्रो भेट, 2 वर्षपछि है ठुलो मम्मी, 2 वर्षपछिको हाम्रो भेट।
अरे म त यत्रै भएछु यो भने अलिक घट्यो क्या, यत्रो यत्रो भए जस्तो देख्छु।
म घटेको नि अलिक त भयो।
होइन।
हामी चाहिँ घर आइपुग्यौँ। कस्तो लागिरहेछ तँलाई?
बिजोग लागेको छ अटो ठेल्दा ठेल्दा फसेर।
हो र?
सो कान्छी, के छ तेरो खबर? लु के पो त यो त, यहाँ जा ओइ। सो यहाँ चाहिँ कलर सलर लगाएर दामी दामी भएको रहेछ घर। अनि मम्मी चाहिँ कता हुनुहुन्छ? मम्मी यता आउनु न। किचनको आमा यसलाई त बिरालो त मार्छ है। अब मम्मी यहाँ त कति ठुलो बिरालो रहेछ, यसले त दार्छ होला त अनि। गाइस, हाम्रो मम्मी चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुँदो रहेछ। अनि तपाईँलाई कस्तो लाग्यो नि त आज छोरी ज्वाइँ आउँदाखेरि? कतिको ह्याप्पी हुनुहुन्छ नाति आउँदा?
म त धेरै खुसी छु त।
धेरै? कति वर्ष भयो नातिलाई नभेटेको? एक वर्ष होइन, 1.5 वर्ष
1.5 वर्ष।
त्यस्तै 1.5 वर्ष 15 महिना जति भयो मम्मीले नभेट्नु भएको।
15 महिना जति भयो।
अनि भाइहरू चाहिँ ऊ पर छन् होइन, मम्मी र म चाहिँ यहाँ छौँ। म चाहिँ यहाँ यस्तो तिर्खा लागेर डेउ खाँदैछु गाइज। अनि हामी चाहिँ फाइनली आइपुग्यो। उता चाहिँ मेरो बहिनी फेरि लजाउँछ यो चाहिँ। अनि हामी चाहिँ आइपुग्यो होइन। उफ भागी फेरि आऊ यता छोरा। अनि सो गाइस, यति आपत परेर आयो कि यहाँ मेरो जिउ त ढाड त दुखेर यस्तो भएको छ होइन। बाटो भन्नुहुन्छ भने त्यस्तै होइन, डेन्जर है। सो हामी चाहिँ जे जस्तो भए पनि आइपुग्यो होइन। र अब के गर्नुभएको मम्मी?
निगार झिकेको।
निगार व्यापारी हो तपाईँ?
हो त।
आम्माहो नि त।
निगार रक्सी व्यापारी नि हो म त, एकदम मजाले।
ल ल ल, झिक्दै हुनुहुँदो रहेछ यहाँ पहिला।
सो अनि यहाँ हामीले चाहिँ कुखुरा मारेर चाहिँ टक्क यहाँ पोल्न आँटेको छौँ होइन। यहाँ चाहिँ यता आगो फुकेको छौँ अनि यहाँ चाहिँ पोल्न आँटेको छौँ हामीले होइन। सो अनि अब यहाँ पोलेर टक्क बनाएर खानु पऱ्यो नि त भनेर चाहिँ। सो मम्मीले चाहिँ मार्नु भएको रहेनछ, हामी आएर मारेको। मम्मीले अब मार्न पनि मिल्दैन, यता हुनुहुन्छ मार्ने मान्छे चाहिँ। ल टक्क यहाँ पोलेपछि यो रेडी हुन्छ।
सो गाइस, हाम्रो चाहिँ यहाँ खानेकुरा रेडी हुँदैछ। हामी चाहिँ यहाँ खाना खान आँटेको, ए अरे तरकारी खान आँटेको छ मैले चाहिँ। अनि उता चाहिँ हाम्रो सब्जी पाक्दैछ, यता चाहिँ हाम्रो तरकारी रहेको छ।
आइपुगेँ नि।
यहाँ रहेको छ डिउ, यता रहेको छ बियर।
अँ,
यो चाहिँ मम्मीले खाने हो।
अघि आइपुगेँ नि।
यहाँ आऊ, यसलाई बिरालो फेरि त्यही मन परेको होइन। सो गाइस, लोकल कुखुराको मासु खाँदैछौँ हामी चाहिँ यहाँनिर। के हेरेको
10 10
खुलखुलु एकदम मिठो पकाउनु भएछ मम्मीले। हो हो, मेरो छोरा पनि खाँदैछ यहाँ।
बास्नै मिठो चल्दो रहेछ अहिले।
लोकलको बास्नै मिठो हुन्छ नि त। म बास्ना आइरहेको थियो अघिदेखि। भोलि फेरि राम्रो राम्रो भिडियो आउनेछ भन्दै अनि like, comment, share and subscribe गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye bye.